विपक्षी दलको अवरोधका बीच नीति तथा कार्यक्रममाथि अर्थमन्त्री वाग्लेको संसदमा जवाब। लाल पूर्जा नपाउन्जेल सुकुम्बासीलाई मासिक 15,000 घरभाडा दिने सरकारको तयारी। पूर्व प्रधानमन्त्रीदेखि उच्च पदस्थ कर्मचारीसम्मले अनिवार्य सम्पत्ति विवरण बुझाउनु पर्ने, यसबारे विशेष जानकारी। ओलीको ढोका ढकढकाउँदै गगन र विश्व, प्रदेश सरकार परिवर्तन मुख्य एजेन्डा। सांसदलाई स्वकीय सचिवको सुविधा उपलब्ध गराउन रासोपाको माग। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न समिति गठन, 15 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी। विज्ञान तथा प्रविधि मन्त्रालय गठनको स्वागत गर्दै अनुसन्धानमा 1% बजेट छुट्याउन महावीर पुनको माग। सदनमा प्रधानमन्त्री खोज्दै हर्क साम्पाङले भने आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन। प्रधानमन्त्री जवाफ दिन नआए सदनबाट बाहिरिए। प्रधानमन्त्री सदनप्रति अनुत्तरदायी भएको राप्रपाको आरोप। सामाजिक सञ्जालमा नभई संसदमा जवाफ दिन सांसद खुसबु ओलीको माग। एमाले नेता महरले भने प्रधानमन्त्रीले विकास गर्न खोजेको लोकतन्त्र कि बालेनतन्त्र। सिन्धुली घटनाको प्रतिवेदन सार्वजनिक, इन्सपेक्टर सहित 2 जनालाई कारवाहीको सिफारिस। विदेशी अनुदानको बैशाखी टेकेर देश विकास नहुने, आत्मनिर्भर अर्थतन्त्रको नेपाली बाटो रोज्न बालेन सरकारलाई सुहाङ नेवाङको सुझाव। काम छाडेर निर्माण व्यवसायहरू आन्दोलनमा उत्रिए, सडक विभाग र सिँचाइ विभागलाई दिए ज्ञापन पत्र। गुणस्तरहीन भेटिएपछि करेन्ट र लाली चाउचाउ बजारबाट फिर्ता गर्न विभागको आदेश। अदालतमा सरकारबाट नियुक्त पदाधिकारी राजीनामा नदिने अडानमा। स्मार्ट टेलिकम लिलामी प्रकरणमा एनसेलमा सीआईबीको छापा, केही कागजात नियन्त्रणमा। चिनी निर्यातमा भारतले प्रतिबन्ध लगाउँदा नेपालमा मूल्य बढ्ला कि नबढ्ला, यसबारे विशेष जानकारी। भारतको उत्तर प्रदेशमा शक्तिशाली आँधीका कारण 56 जनाको ज्यान गयो। अमेरिकालाई सीको कडा चेतावनी, ताइवानको कुरा आउँदा चीनको परीक्षा नर्यो। र विश्वकपको टिकट किनेका नेपालीसहित 50 देशका प्रशंसकले अमेरिकी भिसा लिन धरौटी राख्नुपर्ने लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा आज पनि हामी तपाईँहरूमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। विपक्षी दलको अवरोधका बीच नीति तथा कार्यक्रममा अर्थमन्त्रीले जवाफ दिएको सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री बालेन शाहको जवाफ दिनुपर्ने भन्दै विपक्षीहरूले निरन्तर संसदमा अवरोध सिर्जना गरे पनि अर्थमन्त्री स्वर्णिम वाग्लेले त्यसको जवाफ दिएका छन्। यसअघि निरन्तर प्रधानमन्त्री शाहको उपस्थित हुनुपर्ने र नीति कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिनुपर्ने भन्दै विपक्षी दलहरूले अवरोध गर्दै आएका थिए। विपक्षीले ढ्याप ढ्याप गर्दै अवरोध गरे पनि सभामुख डीपी अर्यालले पेलेर नै सदन अघि बढाए। विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीको जवाफ माग गर्दै नाराबाजी समेत गरेका थिए। सरकारले वास्तविक सुकुम्बासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा लाल पूर्जा वितरण नगरेसम्म अस्थायी व्यवस्थापनका लागि मासिक 15,000 रुपियाँ घर भाडा उपलब्ध गराउने तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबार बसेको बैठकमा सरकारी प्रतिनिधिहरूले यस्तो जानकारी गराएका हुन्। समिति सभापति हरि ढकालका अनुसार सहरी विकास मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मन्त्री एवं पदाधिकारीहरूले सुकुम्बासी व्यवस्थापनको हालसम्मको प्रगति विवरण पेश गर्दै उक्त योजनाबारे जानकारी दिएका छन्। हाल काठमाडौँका विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको पहिचानका लागि स्क्रिनिङ भइरहेको छ। यो प्रक्रिया सकिए लगत्तै फास्ट ट्र्याकबाट लाल पूर्जा वितरण गर्ने सरकारको लक्ष्य रहेको छ। सरकारले पूर्व गृहमन्त्री सुदन गुरुङ मन्त्री हुँदा र त्यसपछि उठेका सार्वजनिक सरोकारका विषयमा अध्ययन तथा छानबिन गर्न समिति गठन गरेको छ। मन्त्री परिषदको 83 वैशाख 28 गतेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष, महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युत मणि नेउपाने सदस्य रहने गरी समिति गठन गरेको हो। समितिले 15 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी तोकिएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सरकारलाई सही बाटोमा ल्याउने क्षमता आफ्नो दलसँग रहेको बताएका छन्। बिहिबार गण्डकी प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै थापाले प्रधानमन्त्रीले कानुन र संविधानको सीमाभित्र रहेर मात्र कार्य गर्नुपर्ने धारणा व्यक्त गरेका हुन्। थापाले सरकारको आलोचना मात्र गर्ने नभई सकारात्मक कामको समर्थन गर्नुपर्ने बताए। उनले नेपाली काङ्ग्रेसलाई सरकारलाई सही दिशामा मार्गदर्शन गर्ने राजनीतिक शक्ति रहेको उल्लेख समेत गरेका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुँदा प्रधानमन्त्री नआएको प्रति आपत्ति जनाउँदै संसद सदनबाट बाहिरिएका छन्। प्रतिनिधि सभाको बैठकमा उनले बोल्दै प्रधानमन्त्री सदनमा आएनन्, संसदको मर्यादा र परम्परा विपरीत भएको बताए। उनले भने उहाँले जवाफमा सुन्नु भएन, तर उत्तर दिने बेलामा उहाँ आउनुहुनेछ भन्ने विश्वास लिएको थिएँ, तर उहाँ आउनु भएन। हाम्रो पार्टीले बहिष्कार गर्यो। हामीले अरूबाट सुन्नुपर्ने स्थिति होइन। उनले सामाजिक सञ्जाल परम्पराको प्रसङ्ग उठाउँदै आफ्नो बिहेमा अरूलाई बेहुला बनाएर पठाउन नमिल्ने तर्क समेत गरे।
राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले प्रधानमन्त्री संसदप्रति अनुत्तरदायी भएको भन्दै आपत्ति जनाएकी छिन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक ओलीले प्रधानमन्त्रीले संसदीय अभ्यास र मर्यादालाई उपेक्षा गरेको आरोप लगाएकी हुन्। उनले वैदिक कालदेखि नै संवाद र सामूहिक निर्णयको परम्परा रहेको स्मरण गराउँदै लोकतन्त्र केवल निर्वाचन जित्ने प्रणाली मात्र नभई निरन्तर संवादको अभ्यास भएको जिकिर गरिन्। ओलीले प्रधानमन्त्रीको संसदमा न्यून उपस्थितिलाई लिएर आलोचना समेत गरेकी थिइन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यशोदा फुड्स प्रणालीद्वारा उत्पादित दुई ब्रान्डलाई तत्काल बजारबाट फिर्ता गर्न आदेश दिएको छ। 100 ग्रामवाला करेन्ट नुडल्स र 50 ग्रामको लाली चाउचाउलाई बजारबाट फिर्ता गर्न आदेश दिएको हो। यी दुई खाद्य पदार्थमा सरकारले तोकेको अनिवार्य गुणस्तर मापदण्ड अनुरूप एक्सट्राक्टेड फ्याटको एसिड भ्यालु नपाइएको विभागले जनाएको छ। त्यस्तै एसियन बिस्कुट एन्ड कन्फरेन्सिङ प्रणाली दुबई सुनसरीद्वारा उत्पादित ज्याक एन्ड वेकर्स बिस्कुट पनि गुणस्तरहीन पाएपछि बजारबाट फिर्ता गर्न आदेश गरिएको छ। सम्पत्ति छानबिन आयोग 2083ले आर्थिक वर्ष 2062-63देखि 2081 चैत्र मसान्तसम्म सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई आफ्नो सम्पत्ति विवरण बुझाउन सार्वजनिक सूचना जारी गरेको छ। आयोगले तोकिएको अवधिभित्र बहाल रहेका वा सेवाबाट अवकाश भइसकेका राजनीतिक पदाधिकारी, कर्मचारी र उनीहरूका परिवारको नाममा रहेको स्वदेश तथा विदेशको सम्पत्ति विवरण माग गरेको हो। तत्कालीन श्री 5को सरकार र नेपाल सरकारका प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीहरू साथै तत्कालीन संसद सदस्य र संविधान सभाका सदस्यहरू सम्पत्ति विवरण बुझाउनु पर्नेछ। प्रदेश प्रमुखदेखि मुख्यमन्त्रीदेखि सहायक मन्त्रीसम्म, प्रदेश सभाका सांसददेखि अरू पदाधिकारी, महाधिवक्तादेखि प्रदेश मुख्य न्यायाधिवक्ता, जिल्ला विकास समितिका हालका जिल्ला समन्वय समितिका पदाधिकारी, स्थानीय तहका प्रमुख अध्यक्ष एवं उपप्रमुखले पनि सम्पत्ति विवरण बुझाउनु पर्नेछ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दूरसञ्चार सेवा प्रदायक एनसेलको मुख्यालयमा छापा मारेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले गरेको पत्राचारका आधारमा एनसेलमाथि अनुसन्धान अघि बढाएको सीआईबीले एकान्त कुनाइस्थित एनसेलको कार्यालयमा छापा मारेको हो। स्मार्ट टेलिकमको सामान लिलामी सरोकारपछि एनसेल विवादमा मुछिएको छ। सीआईबीले केही कागजात नियन्त्रणमा लिएको जनाइएको छ। नेकपा एमालेका प्रमुख सचेतक ऐन महरले प्रधानमन्त्री बालेन शाह लोकतन्त्र विकास गर्न खोज्ने कि बालेनतन्त्र भन्न प्रश्न गरेका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै महरले प्रधानमन्त्री शाहले संसदमा उपस्थित हुनुपर्ने बताउँदै बालेन तन्त्र विकास गर्न खोजेको बताए। यहाँ एउटा प्रश्न जबरजस्त उठिरहेको छ, अहिलेको सरकारले कुन शासन प्रणाली अवलम्बन गरिरहेको छ? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष शाहले चैत्र 23मा प्रतिनिधि सभामा दिएको अभिव्यक्ति प्रधानमन्त्री बालेन शाहसँग मिलेपछि उनीमाथि नै यति बेला सामाजिक सञ्जालमा व्यङ्ग्य चलिरहेको छ। एक महिना अघि झाले सदन मन लाग्दा मात्रै आउने र बोल्ने थलो नभएको भन्दै जिम्मेवार हुनुपर्ने अभिव्यक्ति दिएका थिए। सदन एउटा चौतारी र चिया पसल होइन, जहाँ आए मन लाग्यो आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, मन लागे जान्छु भन्ने होइन। सदन गुरुकुल हुनुपर्छ, सदन विश्वविद्यालय हुनुपर्छ झाले भनेका थिए। त्यही उनको संवादलाई यति बेला सांसदहरूले कपी गरेर भनिरहेका छन्, प्रधानमन्त्री खोइ। सिन्धुलीको खुर्कोट स्थित इलाका प्रहरी कार्यालयको हिरासतमा राखिएका श्रीकृष्ण विकको मृत्यु भएको घटनाबारे छानबिन समितिले प्रतिवेदन बुझाएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान डीआईजी दिनेश आचार्य नेतृत्वको समितिले आइजिपी दानबहादुर कार्कीलाई प्रतिवेदन बुझाएको हो। समितिले वैशाख 29मा प्रतिवेदन बुझाएको र सो प्रतिवेदन गृह मन्त्रालयमा पठाएको प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले जानकारी दिएका छन्। नेकपा एमालेका सांसद स्वाङ नेवाङले संविधान संशोधनको विषय केवल राजनीतिक अङ्कगणितको जोड घटाउमा मात्र सीमित हुन नहुने बताएका छन्। प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद नेवाङले संविधान र अर्थतन्त्रका विषयमा सरकारको ध्यान आकर्षण गराए। उनले संविधान जारी भएको 10 वर्ष पुग्न लागेको सन्दर्भमा यसको समीक्षा र संशोधनको चर्चा भइरहँदा संशोधन अग्रगमनका लागि हुनुपर्नेमा जोड समेत दिए। अदालतमा विगतका सरकारबाट नियुक्त पदाधिकारीको राजीनामा नदिने भएका छन्। वर्तमान सरकारले अदालतमा नियुक्त ती पदाधिकारीलाई राजीनामा दिएर सहजीकरण गर्न वैशाख 23 गते आग्रह गरेको थियो। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गत उनीहरूलाई राजीनामाका निम्ति आग्रह गरिएको थियो, तर प्रशासक र श्रम अदालतका सदस्यले राजीनामा दिन इन्कार गरिरहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया नेता सी जिनपिङ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच भएको वार्ताले हालसम्म समग्र रूपमा सकारात्मक सन्देश दिएको छ। चीनको विदेश मन्त्रालयका अनुसार ट्रम्पले आफ्ना समकक्षलाई मित्र भनेका छन् र दुवै नेताले रचनात्मक र रणनीतिक र स्थिर सम्बन्ध स्थापना गर्ने सहमति गरिएको सीएनएनले लेखेको छ। सहकार्य र साझेदारीका सबै छलफलबीच एउटा बयान भने विशेष रूपमा ध्यान आकर्षण भनेको छ। संवेदनशील विषय ताइवानमा अमेरिकी आफ्नो रेड लाइन पार गरेमा के हुन्छ भन्ने बारे सीको कडा चेतावनी छ। अब खेल समाचार। ट्रम्प प्रशासनले संयुक्त राज्य अमेरिकामा फिफा विश्वकप फुटबल खेल हेर्न जान चाहने र वैध टिकट भएका 50 देशका नागरिकलाई अमेरिकाको प्रवेश आज्ञा लिन $15,000 धरौटी मिना गर्न निर्णय गरेको छ। ती 50 देशमध्ये अल्जेरिया, काबोभेर्ड, आइभोरी कोस्ट, सेनेगल र ट्युनिसिया प्रतियोगिताका लागि छनौट भएकाहरू हुन्। अमेरिका, क्यानाडा, मेक्सिको संयुक्त रूपमा आयोजना गर्न लागेको विश्वकप फुटबल 2026 आगामी जुन 11देखि सुरु हुनेछ। हामी विश्वकपको टिकट किनेका योग्य प्रशंसकहरूलाई भिसा बन्ड मिना गर्दैछौँ। कन्सुलर मामिला हेर्न सहायक विदेश मन्त्री मोरा नामदारले एउटा विज्ञप्तिमा भनेकी छन्। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।